दर्शन अनि नमस्कार सम्पूर्णलाई। म पूर्णबहादुर थापा, तपाईहरुलाई स्वागत छ मेरो पूर्ण थापा सल्यान युट्युब च्यानल आफ्नै च्यानलमा। निकै आरामै हुनुहुन्छ होला तपाईहरु। म अलि टाढा गएको छु, तपाईहरुलाई त्यहीबाट भिडियो देखाउने कोसिस गर्दैछु। म यहाँ सल्यान जिल्लाको कुबिने दह वडा नम्बर 7 मा पुगेको छु। हाम्रो भाइहरू यहाँ हुनुहुने रहेछ। त्यहाँ एकजना हाम्रा दाईको मृत्यु भयो र त्यही मृत्युमा हामी यहाँ आइपुगेका छौँ, भाइबट्टी सबैजना। त्यहीँबाट यही वरिपरिको एरियाहरू तपाईहरुलाई देखाउन गइरहेको छु। कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला। हामी दुःखमा छौँ छन त, तर पनि तपाईहरुलाई एउटा भिडियो देखाउने कोसिस गरेको छु। आफू दुःखमा हुँदाहुँदै पनि तपाईहरुको लागि सक्दो कोसिस गरेर भिडियो देखाउने कोसिस गरेको छु।
हामी खासमा घुम्न गएका छौँ आज। घुम्न गएको बेला यसो भिडियो पनि बनाइहालौँ भनेर एउटा भिडियो बनाउन गइरहेको छु। तपाईँहरू हेर्नुहोला। यो पहाडी इलाका सल्यान जिल्लाकै हो। यहाँबाट एउटा सानो क्लिप लिने गरिरहेको छु। तपाईँहरूले कस्तो लाग्छ के लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। तलतिर खोलामा माछा मार्दै हुनुहुन्छ, म खोलाबाट भिडियो लगिरहेको छु खोलाको छेउमा बसेर। कारणवश यहाँ घुम्न आएको थिएँ, सोही क्रममा यो भिडियो गराउन गइरहेको छु। तपाईँहरूलाई अलि लामै भिडियो पस्किने कोसिस गर्नेछु, हेर्दै जानुहोस् है त। हामी खासमा घुम्न जाँदैछौँ ढोरपाटन भन्ने ठाउँतिर। त्यतातिर घुम्न जाँदै गर्दा एउटा भिडियो बनाइहालौँ भनेर भिडियो बनाइरहेको छु।
ए गाउँ र भिरै पाखामा रमाइलो।
होइन, यो बिहान अब उनीहरूलाई त चल्दैन, कर्म गर्नेलाई त।
हो र चिया चाहिँ हुनुपर्ने हो। चिया पनि बनाउँदो रहन्छ नि।
हजुर त चिया पनि बनाउँदैन त खै हराइ।
एक थाल जति हुन्छ। ल ठिक छ त। घुम्न गएको भन त, के नाम गरे के अरे कसरी भन्न न, कहाँ गएको अरे? ढोरी पिपल। मैले अघि नै गलत बोलेछु क्या, ढोरी पिपल भन्ने ठाउँ अरे है। मैले अघि सही गलत गरेछु, गलत गरेर बोलेछु। त्यही पनि कस्तो रहेछ नै, भर्खर भर्खरै आएको, फेरि आउने अवसर मिल्छ कि मिल्दैन, त्यही भएर यसो बनाइहालियो। तपाईँहरू हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। ढोरी पिपलको बजार प्रवेश गर्दैछौँ हामी। यहाँनिर पिपलको रुख रहेछ। अह खसी बाख्रा त गजब रहेछ नि त यार। ल टोली त धेरै अगाडि गएको त भाइ, बजारको बिच भागमा छौँ।
धेरै परतिरै गइजानु भयो त। कहाँ हो खासमा? सङ्ग्राही हो जाने आज? शुभ लाभको कामना। त परै पुगिजाने भयो क्या हो कता? अलि बजार जस्तो यहाँ रहेछ होइन, माथिभन्दा। गाडीमै जाने सोच गरायो क्या? कहाँ जाने? सल्यान राम्रो सलेरी पाखैले नागी राम्रो गजलु। यहाँ टोली गाडी बनाउँदैछ, गाडीमा जाने सोच बनाएको छ क्या?
सङ्ग्राम बजार रे, कुन बजार रे? सङ्ग्राई बजार भन्ने ठाउँ आइपुग्यो है। यहाँ भिर पाखा त ओहो हो हो, के हो के हो, कस्ता कस्ता घर छन्। सङ्ग्राई बजारमा हामी गाडीमा, खास गाडीमा आएका हौँ। त्यहाँनिरबाट तपाईँहरूलाई गाडी देखाइदिउँ, त्यहाँनिर गाडीबाट हिँडिरहेका छौँ। अनि हामी यस्तो छ हेर्नुहोस्, पहाडी इलाका यस्तै हो हेर्नुहोस्। त्यहीबाट झरेर केही टोलीहरू हिँड्दैछ। तपाईँहरूलाई जहाँ गयो त्यही भिडियो देखाउने गरेको छु, त्यही कारणले मात्रै छोटा छोटा भिडियो गराएर ल्याउने छु भन्ने छैनमा, छोटो भन्दा भन्दै 10-15 मिनटको हुने भइहाल्यो। ल हेर्नुहोस् पहाडी इलाका, सहरमा बस्नेहरूलाई के थाहा पहाड कस्तो हुन्छ भनेर है। हेर्नुहोस् बजारभित्र प्रवेश गर्दैछौँ हामी खासमा। ल है, कोही यहाँको मान्छे मेरो युट्युबमा साथी हुनुहुन्छ भने चट्ट म पनि त्यहीबाट हो भनेर सब्सक्राइब गरेर जोडिनु होला है। यता जाने बाटो, यता कता जाने बाटो भने अब हामीलाई ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ मेन बाटो रहेछ। नेपालगञ्ज जाने रोड रहेछ, चाहिँ नेपालगञ्ज जाने रोड रहेछ, साह्रै बिजी रोडहरू। ठ्याक्कै हामी यो एरियाबाट भिडियो बनाइरहेका छौँ। बालुवासँगै खोला पुल भनेर रहेछ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहीबाट म एउटा भिडियो बनाइरहेको छु। यहाँनिर स्वर्गीय श्रीको कौर भन्ने शालिग बनिया रहेछ। स्वयं त्यहाँनिर हामी पनि पुगिरहेका छौँ आज। यहाँनिर बालुवा सङ्ग्रही खोला पुल जस्ट पल्लापट्टि बनिरहेको रहेछ है यो, हेर्नुहोस्। अब हामी यहाँबाट भेरी हेर्न जाँदैछौँ अलि तल। तपाईँहरूलाई भिडियो छोटो गराउने भन्दा भन्दै लामो भिडियो हुनेछ, समय परिस्थितिले त्यस्तै बनाउँछ, के गर्ने। नगराउँ भने पनि गराउँ गराउँ जस्तो लाग्ने भिडियोहरू ठाउँहरू आउँछन् अनि भिडियो गराउन मन लागिहाल्छ। हाम्रो एक दुईजना दाईहरू त्यहाँ पुगिसक्नुभयो, तल कता पुगिसक्नु भएको छ। अब हामी चाहिँ माथिबाट हिँडिरहेछौँ। यस्तो ठाउँ रहेछ, तपाईँहरू पनि हेर्नुहोस्।
हामी त्यही देखाउन गइरहेका छौँ। कहिले कसो घुम्न डाँडा पाखा गइन्छ, त्यही डाँडा पाखा तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। हो घाम टन्टलापुर घाम छ। रोडबाटै भिडियो लग्दैछु म, रोडमै छु, रोडबाटै भिडियोहरू गराउँदै हिँडिरहेको छु। त्यहाँ भेरी बगिरहेको छ, सलल भेरी बगिरहेको छ। भेरीको फाँटहरू हेरिरहेका छौँ हामी। त्यहाँबाट हेरिराख्नु भएको छ फेरि। ओहो हो, भेरीका छालहरू यस्ता रहेछन्। लेकहरू पुरा भेरीहरू। यहाँकै अग्रज दाइहरू हुनुहुन्छ। यो कहाँबाट आएको हो त? कताबाट आएको भेरी हो?
यो चौतारी सानो भेरी ठुलो भेरी यही हो नि।
चौतारीको हो? ए,
सबै यही माथि
रिम्नाबाट
यमुना अनि माथि नरसिंहगार सबै ठुलो बेरो सानो बेरो सबै यही।
डोल्पादेखि
कहाँ यस्तो पानी खेल्नेले होला, त्यस्तो कहाँ होला?
आजभोलि पनि तर्न सकिन्न यो?
पानी खेल्ने सिपालुले पनि माथि धान काट्नु बस्यो, काट्यो सबै अब
तलै गयो भनेर चाहिँ उहाँहरू तल गइजानु भयो। अब यहाँबाट जाने ठाउँ छैन होला। यहाँका अग्रज व्यक्तित्व हुनुहुन्छ, बुढापाका मान्छेहरू उहाँले सिकाउँदै हुनुहुन्छ हामीलाई। हामी पहिलोपटक आएको हो।
उता बाहिर त्यो देउता राखेर लेख्छ माछा मार्ने बेलाले यस्तो आउँदैन खालमा अनि जाने वरिपरि गाँसमा आउँदामा मोटो कस्तो मोटो छ भने बिहामा गोबर यो मात्र।
बस्नु मलाई यही लागेको। त्यसो भए
टाउको त्यो पारीको टाउको।
माथि पर्छ। माथि गाउँ देखाएको हो, यता गाउँ देखायो, त्यही गाउँ परिवारपट्टि पर्छ। त्यो माथि यता भयो, यता भयो, खजी भेट पऱ्यो होइन।